नमस्कार, कृष्ण सार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्यको हार्दिक स्वागत छ।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। मानव बेचबिखन विरुद्ध नेपालगञ्जमा अन्तर्क्रिया, भारत जान लागेका 545 महिलाको नेपालगञ्ज स्थित जमुना नाकाबाट उद्धार। नेपालगञ्ज गुलरिया जोड्ने पेडारी पुलको निर्माण कार्य तीव्र, चिसोबाट जोगाउन नेपाली सेनाद्वारा बाँकेमा दाउरा वितरण। बाँकेमा 20 मतदान केन्द्र कायम, दाङमा निर्वाचन अधिकृतको कार्यालय स्थापना। आज टोपी दिवस मनाइँदै नेपालगञ्जमा साइकल उत्सव आयोजना हुने। र पेट्रोल, डिजेल र मट्टीतेलको भाउ घट्यो, खाना पकाउने ग्यासको मूल्य भने यथावत। जाजरकोटमा गोली लागेर एकजनाको मृत्यु, 5 जना पक्राउ। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2082 पुस 17 गते बिहिबार। अहिले देशभर पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। तराई भूभागका अधिकांश स्थानहरूमा घुम्न बादलसहित हुस्सु कुहिरो लागेको छ। आज दिउँसो घाम लाग्ने सम्भावना कम रहेको छ। कोशी प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना रहेको छ। अहिले नेपालगञ्जको न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस र अधिकतम तापक्रम 19 डिग्री सेल्सियस रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। माइती नेपालगञ्जले बुधबार मानव बेचबिखन तथा ओसार पसार विरुद्ध नेपाल पत्रकार महासंघ बाँकेसँगको समन्वयमा अन्तर्क्रियाको आयोजना गर्यो। कार्यक्रममा मानव बेचबिखनको वर्तमान अवस्था, चुनौती र रोकथामका बारेमा छलफल गरिएको थियो। अन्तर्क्रिया कार्यक्रममा बोल्दै माइती नेपाल नेपालगञ्जका संयोजक कोइरालाले माइती नेपालले सामुदायिक तहमा जनचेतना फैलाउनेदेखि लिएर राज्यको पुनः संरचना पश्चात स्थानीय तहमा मानव बेचबिखन विरुद्धका नीति तथा नियम निर्माणमा प्राविधिक सहयोग गर्दै आएको बताउनुभयो। सीमा क्षेत्रमा सूचना, परामर्श तथा रोकथामका कार्यक्रम सञ्चालन गर्दै सम्भावित जोखिममा रहेका महिला तथा बालबालिकाहरूलाई सुरक्षित गर्ने कार्य निरन्तर भइरहेको उहाँले बताउनुभयो। संयोजक कोइरालाका अनुसार रोकथामका प्रयासमा बावजुद पनि विभिन्न तरिकाबाट बेचबिखनमा परेका व्यक्तिहरूको उद्धार कार्यलाई निरन्तरता दिइँदै आएको छ। यता मानव बेचबिखनको जोखिमपूर्ण यात्रामा रहेका 545 जना महिलाको नेपालगञ्ज स्थित नेपाल भारत सीमाको जमुना नाकाबाट गत वर्षमा उद्धार गरिएको छ। माइती नेपाल नेपालगञ्जले मानव बेचबिखनको जोखिम देखिएपछि नाकाबाट भारत जान लागेका विभिन्न जिल्लाका 545 जना महिलाको गत वर्षको अवधिमा उद्धार गरेको जनाएको छ। सो जानकारी माइती नेपालले बुधबार आयोजना गरेको अन्तर्क्रियामा जानकारी गराएको हो। माइती नेपाल नेपालगञ्जका संयोजक केशव कोइरालाले मानव बेचबिखनका लागि निकै संवेदनशील नाका बनेको नेपालगञ्ज नाकाबाट हरेक वर्ष ठूलो संख्यामा महिला तथा युवतीहरू रोजगारी तथा अन्य कुनै बहानामा जोखिमपूर्ण तरिकाले भारतको विभिन्न ठाउँमा पुगिरहेको बताउनुभयो। उहाँले गत एक वर्षमा भारतको जोखिमपूर्ण यात्रामा रही नियन्त्रणमा लिएको 545 जनालाई परामर्श दिएर सिधै अभिभावकको जिम्मा लगाइएको बताउनु भएको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ। नेपालगञ्ज गुलरिया सडक खण्ड अन्तर्गत बाँकेको खजुरा गाउँपालिका 3 खजुरा बजार स्थित पेडारी नालामा 4 लेनको पुल निर्माण कार्य तीव्र गतिमा अघि बढेको छ। हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय नेपालगञ्जका योजना प्रमुख लीलाबहादुर भण्डारीले एक महिनाभित्र नयाँ पुलबाटै सवारी साधन सञ्चालन हुने गरी निर्माण कार्य तीव्र रूपमा अघि बढेको जानकारी दिनुभयो। योजना प्रमुख भण्डारीले भन्नुभयो, खजुरावासीले भोगिरहेको लामो समयदेखिको शास्ति अबको केही समयमै अन्त्य हुनेछ। निर्माण कम्पनीले तोकिएको समयभन्दा अगावै काम सम्पन्न गर्ने गरी काम अघि बढाएको छ। नारायणम निर्माण सेवासँग 2083 वैशाख 18 गते भित्र निर्माण सम्पन्न गर्ने गरी भ्याटसहित 8 करोड 96 लाख रुपियाँमा ठेक्का लिएको भए पनि तोकिएको समय अगावै काम सम्पन्न हुने देखिएको छ। खजुरामा 4 लेन सडक भए पनि वर्षौं पहिले निर्माण भएको साँघुरो र जीर्ण पुल भएका कारण सानो बर्सातमा समेत नालाको पानी सडकमा भएर बग्दा वर्षायाममा पटक पटक आवागमन प्रभावित हुने गरेको छ। नयाँ निर्माण गर्न लागि पुल 22 मिटर चौडा र 34.4 मिटर लम्बाइको छ। यसैगरी पुलको दुवैतर्फ 200 मिटर एप्रोच सडक पनि निर्माण गरिनेछ। खजुराका स्थानीय बासिन्दा समेत रहनुभएका लुम्बिनी प्रदेश सभा सदस्य तथा पूर्व मन्त्री रत्न खरेलले खजुरावासीको लामो समयदेखिको पहलपछि पुल निर्माण कार्य सुरु भएको जानकारी दिँदै निर्माण कम्पनीको कामबाट आम स्थानीय बासिन्दा उत्साहित भएको बताउनु भएको छ। गोर्खापत्र अनलाइनमा खबर लेखिएको छ। बाक्लो हुस्सु र कुहिरो र शीतलहरका कारण अत्याधिक चिसो बढेपछि सोबाट सर्वसाधारणको राहतका लागि नेपाली सेनाको वज्रदल गण राजाले बाँकेका विभिन्न स्थानमा आगो ताप्न दाउरा वितरण गरेको छ। सेनाको वज्रदल गण राजाका गणपति प्रमुख सेनानी रामचन्द्र श्रेष्ठले दिनुभएको जानकारीका अनुसार केही दिन यता बढेको अत्यधिक चिसोलाई मध्यनजर गरेर सर्वसाधारणका लागि आगो ताप्ने व्यवस्था गर्न दाउरा वितरण गरिएको हो। उहाँले जिल्लाका खजुरा, पुरैना, फुलटेक्रा, आलानगर लगायत विभिन्न स्थानहरूमा आगो ताप्न दाउरा सहयोग गरेको बताउनुभयो। सेनाले चोकचोकमा पुगेर दाउरा खसालेर बालेपछि चिसोबाट अत्यधिक पीडित बनेका स्थानीयहरूले आगो तापेका छन्। नेपालगञ्ज पुरैनाका राजकुमार श्रेष्ठले सेनाले चिसो पीडितका लागि निकै राम्रो काम गरेको जनाउँदै अन्य स्थानहरूमा पनि वितरण गर्न आग्रह गर्नुभएको छ। उहाँले केही दिन यता बढेको चिसोले सर्वसाधारणलाई अति नै समस्यामा पारेको पनि बताउनु भएको छ। यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि बाँकेमा 20वटा नयाँ मतदान केन्द्र कायम भएका छन्। यसअघि 380 मतदान केन्द्र कायम भएकोमा नयाँ 20 मतदान केन्द्र थप भएपछि मतदान केन्द्र 400 पुगेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। जिल्ला निर्वाचन कार्यालयका प्रमुख टेकबहादुर शाहीले जिल्लामा कुल 3,49,084 जना मतदान कायम भएको जानकारी दिँदै त्यसमध्ये 15,150 नयाँ मतदाता रहेको बताउनुभयो। उहाँका अनुसार जिल्लामा 139 मतदान स्थल रहेका छन्, तीमध्ये एउटा मतदान स्थल नयाँ रहेको छ। जिल्ला निर्वाचन अधिकारी टेकबहादुर शाहीले जिल्लामा मतदाता नामावलीमा दोहोरिएको नाम हटाएपछि नयाँ मतदाताको संख्या केही घटेको उल्लेख गर्दै अस्थायी मतदाताको नामावली सङ्कलनलाई तीव्र बनाइएको बताउनुभयो। 6000को हाराहारीमा बाँकेमा अस्थायी मतदाता रहेको अनुमान गरिएको छ। बाँकेमा 3 निर्वाचन क्षेत्र रहेका छन्। यता आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि विभिन्न राजनीतिक दलहरूले समानुपातिक तर्फको बन्द सूची आयोगमा पेश गरिसकेका छन्। निर्वाचन आयोगका अनुसार बन्द सूची पेश गर्ने 64वटा राजनीतिक दलमध्ये 54वटा दलले आफ्नो निर्वाचन चिन्हमा र 10वटा राजनीतिक दलले 4वटा एकल चुनाव चिन्हमा निर्वाचनमा भाग लिने गरी बन्द सूची पेश गरेका हुन्। दैनिक नेपालगञ्जले खबर लेखेको छ। पश्चिम डायरीमा वन डढेलोबाट जोगाउने सचेतनामूलक गीत
रुख रोपौँ वन जोगाउँ हजुर, डाँफे मुनाली नाच्ने छन् मजुर।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। हामीले गर्ने सानो सानो लापरवाहीले वनमा डढेलो लाग्ने गर्दछ। वनमा जाँदा सलाई लाइटर लिएर नजाने तथा वनभोज गर्दा बालेको आगो निभाउने र वनमा भएका सुक्खा पतझरको व्यवस्थापन गर्न सकेमा वन डढेलोबाट बच्न सकिन्छ। यसै विषयमा हामीले सचेतनामूलक गीत तयार पारेका छौँ। अबको पालोमा सुनौ सचेतनामूलक गीत।
सुन्नु होला दिदी बहिनी, सुन्नु दाजुभाइ, सुन्नु होला दिदी बहिनी, सुन्नु दाजुभाइ, वातावरण सफा रकम स्वच्छ बन्नलाई, वातावरण सफा रकम स्वच्छ बन्नलाई, रुख रोपौँ वन जोगाउँ हजुर, हरियो वनमा नाच्ने छन् मजुर। रुख रोपौँ वन जोगाउँ हजुर, हरियो वनमा नाच्ने छन् मजुर।
खुसी हुन्छ मन। हरियो वन नेपालको धन, खुसी हुन्छ मन। जनतालाई भन्दैछौ नि जोगाइराख वन, जनतालाई भन्दैछौ नि जोगाइराख वन। रुख रोपाउँ वन जोगाउँ हजुर, डाँफे मुनाली नाच्ने छन् मजुर। रुख रोपाउँ वन जोगाउँ हजुर, डाँफे मुनाली नाच्ने छन् मजुर। जडीबुटी नष्ट हुन्छ पहिरो गएपछि, जडीबुटी नष्ट हुन्छ पहिरो गएपछि, बारी पहिरो जान्न हजुर रुख रोपेपछि, बारी पहिरो जान्न हजुर रुख रोपेपछि। रुख रोपाउँ वन जोगाउँ हजुर, पाटे बाघ नाच्ने छन् हजुर। रुख रोपाउँ वन जोगाउँ हजुर, पाटे बाघ नाच्ने छन् हजुर। वैशाखमा पाक्ने काफल माघमा पाक्न थाले, वैशाखमा पाक्ने काफल माघमा पाक्न थाले, तराईका लामा खुट्टे हिमाल झर्न थाले, तराईका लामा खुट्टे हिमाल झर्न थाले। रुख रोपाउँ वन जोगाउँ हजुर, डाँफे मुनाली नाच्ने छन् मजुर। रुख रोपाउँ वन जोगाउँ हजुर, डाँफे मुनाली नाच्ने छन् मजुर। आगो बाल्ने सलाई चुरोट वनमा फाल्नुहुन्न, आगो बाल्ने सलाई चुरोट वनमा फाल्नुहुन्न। डरुलीले बनाई जल्दा कसको मन रुन्न, डरुलीले बनाई जल्दा कसको मन रुन्न। रुख रोपाउँ वन जोगाउँ हजुर, हरियो वनमा नाच्ने छन् मजुर। रुख रोपाउँ वन जोगाउँ हजुर, हरियो वनमा नाच्ने छन् मजुर। डाँफे मुनाले नाच्ने छन् हजुर।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।
यो सामग्रीपछि अब बाँकी खबर। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको भाउ घटाएको छ। पेट्रोलको मूल्य प्रति लिटर 4 रुपियाँ र डिजेल तथा मट्टीतेलको प्रति लिटर 5 रुपियाँका दरले घटेको निगमले जनाएको छ। अब पेट्रोलको भाउ पहिलो वर्गका लागि प्रति लिटर 156 रुपियाँ 50 पैसा, दोस्रो वर्गका लागि 158 रुपियाँ र तेस्रो वर्गका लागि 159 रुपियाँ तोकिएको छ। यस्तै डिजेल मट्टीतेलको भाउ पहिलो वर्गका लागि प्रति लिटर 134 रुपियाँ 50 पैसा, दोस्रो वर्गका लागि 136 रुपियाँ र तेस्रो वर्गका लागि 137 रुपियाँ तोकिएको छ। निगमले चारआली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जलाई पहिलो वर्ग, सुर्खेत र दाङलाई दोस्रो वर्ग र काठमाडौँ, पोखरा र दिपायल डिपोलाई तेस्रो वर्गका रूपमा राखेको छ। हवाई इन्धनमा आन्तरिकतर्फ प्रति लिटर 6 रुपियाँ र अन्तर्राष्ट्रियतर्फ काठमाडौँको लागि प्रति किलो लिटर अमेरिकी डलर 42ले घटाइएको निगमले जनाएको छ। एलपी ग्यासको भाउ बढेर आएको भए तापनि उपभोक्ताको हितलाई ध्यानमा राखेर बिक्री मूल्य यथावत राखिएको निगमले जनाएको छ। उज्यालो.कममा खबर लेखिएको छ।
जाजरकोटमा गोली लागेर एकजनाको मृत्यु भएको छ। बारेकोट गाउँपालिका 8 का 36 वर्षीय प्रचण्डदेव सिंहको गोली लागेर मृत्यु भएको हो। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले अवैध भरुवा बन्दुकसहित 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बारेकोट गाउँपालिका 8 का 45 वर्षीय इन्द्रबहादुर सिंह, 54 वर्षीय मिनबहादुर सिंह, 24 वर्षीय राजीव साई, 44 वर्षीय जनक कार्की र 31 वर्षीय लाल बहादुर सिंह रहेका छन्। प्रचण्डदेव सिंहसहित 6 जना पुस 13 गते बारेकोट गाउँपालिका 8 स्थित मिरिकोट खारा जंगलमा शिकार खेल्न गएको अवस्थामा बन्दुकको गोली लागि सिंहको घटनास्थलमा मृत्यु भएको थियो। घटनाको जानकारी प्राप्त भएपछि इलाका प्रहरी कार्यालय दल्लीबाट प्रहरी निरीक्षक किरण सापकोटाको कमानमा खटिएको टोलीले 3 थान भरुवा बन्दुकसहित 5 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रमुख डीएसपी बसन्त कुमार शर्माले जानकारी दिनुभएको छ। पक्राउ परेका व्यक्तिहरूको साथबाट 3 लाल भरुवा बन्दुक, सेतो प्लास्टिकको डिब्बामा राखिएको 135.18 ग्राम कालो धुलो पदार्थ, भरुवा बन्दुकमा प्रयोग हुने फलाम जस्ता धातुका 21 थान टुक्रा तथा रातो प्लास्टिकको डिब्बामा राखिएका भरुवा बन्दुकमा प्रयोग हुने केक 11 थान बरामद गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी खबर। नेपालगञ्जमा साइकल उत्सव आयोजना हुने भएको छ। नेपालगञ्ज साइक्लिङ क्लबले माघको अन्तिम साता साइकल उत्सव मनाउने निर्णय गरेको अध्यक्ष कविराम बुढाथोकीले जानकारी दिनुभयो। पहिलो दिन नेपालगञ्ज किड्स रेस हुनेछ। दोस्रो दिन नेपालगञ्ज टुर the ठाकुरद्वाराको 8औं संस्करणको तयारी सुरु भएको जानकारी दिँदै अध्यक्ष बुढाथोकीले भन्नुभयो, साइकल उत्सवको महत्त्वपूर्ण कार्यक्रम टुर the ठाकुरद्वारा हुनेछ। नेपालगञ्ज साइक्लिङ क्लबले पछिल्लो 8 वर्षदेखि बाँके बर्दियाका पर्यटकीय क्षेत्रलाई जोड्दै त्यसको विकास र विस्तारमा दबाव सिर्जना हुने गरी त्यो आयोजना गर्दै आएको हो। यसैबीच नेपालगञ्जका साइक्लिस्टहरू आज जनवरी पहिलो दिन अर्थात् राष्ट्रिय पोसाक दिवस, टोपी दिवस मनाउँदैछन्। त्यसका लागि स्वस्फूर्त साइक्लिस्टहरूले सहर परिक्रमाको योजना बनाएको साइकल अभियन्ता गगन थापाले जानकारी दिनुभयो। हामी बिहान 7 बजे ढाका टोपीमा सजिएका साइक्लिस्ट बीपी चोकमा भेला भएर सहर परिक्रमा गर्नेछौँ। बिना कुनै औपचारिक निर्णय, बिना कुनै आह्वान वर्षौंदेखि यस खालको कार्यक्रम आयोजना भइरहेको जानकारी दिँदै बाँके जिल्ला साइक्लिङ सङ्घका अध्यक्ष समेत रहनुभएका थापाले भन्नुभयो, नेपालगञ्ज साइक्लिस्टहरूले यसलाई स्वतःस्फूर्त मनाउँदै आएका छौँ। अङ्ग्रेजी नयाँ वर्ष सन् 2026 को स्वागतमा नेपालगञ्जमा विभिन्न साङ्गीतिक कार्यक्रमहरू आयोजना गरिएका छन्। सन् 2025 को विदाई गर्दै सन् 2026 को स्वागतमा नेपालगञ्जका सबै जसो तारा होटलले आन्तरिक तथा बाह्य पर्यटकको सहभागितामा साङ्गीतिक कार्यक्रम आयोजना गरेका हुन्। त्यस क्रममा होटल सोल्टीमा पानोरोमा इभेन्ट्सले भव्य न्यू इयर इभ आयोजना गरेको महाप्रबन्धक राजविक्रम शाहले जानकारी दिनुभयो। होटल सिद्धार्थमा प्रकाश सपुत लगायतका राष्ट्रिय कलाकारहरूको सहभागितामा साङ्गीतिक कार्यक्रम गरिएको छ। स्टारलाइटले न्यू इयर इभ विशेष कार्यक्रम गरेको विनोद बुढाथोकीले जानकारी दिनुभयो। हामीले पारिवारिक वातावरणमा भव्य इन्डोर इभेन्ट्स आयोजना गर्यौं, होटल कल्पतरुका महाप्रबन्धक लक्ष्मण पन्थीले भन्नुभएको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ। नेपालगञ्जमा रहेर HIV AIDS विरुद्ध काम गर्दै आएको नेपाल यौन रोग तथा एड्स अनुसन्धान केन्द्र एनसार्कको 42औं स्थापना दिवस तथा वार्षिक साधारण सभा बुधबार आयोजना भएको छ। केन्द्रका अध्यक्ष डाक्टर जीराज शाक्यको अध्यक्षतामा भएको कार्यक्रममा संस्थाको दिगो विकास र लक्ष्य प्राप्तिमा योगदान पुर्याएका 4 जना कर्मचारी र 4 जना बोर्ड सदस्यलाई सम्मान गरिएको छ। सम्मानित हुनेमा नयन सिंह विक, समीर कुमार जोशी, सुदीप कुमार गुप्ता, बबिता थापा, दिलीप कुमार गुप्ता, सेनिम लामा, सृजना थापा र जङ्गबहादुर थारू रहेका छन्। एड्स भनेको जनचेतना, संकल्प र आत्मसुरक्षा हो भन्ने नारासहित संस्थाले स्वास्थ्य क्षेत्रमा काम गर्दै आएको छ। स्थापना कालदेखि साबिक मध्य तथा सुदूरपश्चिमाञ्चलका विभिन्न जिल्लामा सक्रिय रहेको संस्था हाल बाँकेमा केन्द्रित भएर कार्यक्रम सञ्चालन गरिरहेको छ। कानुन व्यवसायमा संलग्न रहेर सार्वजनिक वकालत गर्दै आएको 50 वर्ष पूरा गर्ने दुई वरिष्ठ कानुन व्यवसायीलाई बुधबार नेपालगञ्जमा सम्मान गरिएको छ। सार्वजनिक सरकार कानुन व्यवसायी समूह PIL ले वरिष्ठ कानुन व्यवसायी गिरिवर प्रसाद अग्रवाल र इन्द्रजित प्रसाद तिवारीलाई सार्वजनिक कार्यक्रमको आयोजना गरी सम्मान गरेको हो। वकालतको सफलतापूर्वक 50 वर्षमा पनि सक्रिय जिम्मेवारी निर्वाह गर्दै आएका दुवै वरिष्ठ कानुन व्यवसायीलाई उच्च अदालत नेपालगञ्जका वरिष्ठतम न्यायाधीश वामदेव ज्ञवालीले PIL का तर्फबाट कदरपत्र प्रदान गर्नुभयो। PIL को वार्षिक समीक्षा तथा सम्मान कार्यक्रम आयोजना गरी वरिष्ठ अधिवक्ताद्वयलाई पेसाको निरन्तरता सक्रियताका लागि सम्मान गरिएको आयोजकले जनाएको छ। वरिष्ठ अधिवक्ता अग्रवाल नियमित बहस पैरवी मात्रै होइन, अहिले पनि सार्वजनिक सरोकारका कार्यक्रमहरूमा आफ्नो प्रतिनिधित्व निरन्तर गरिरहेको भेटिनुहुन्छ। विगत केही वर्ष यता कर्णाली प्रदेशमा धान उत्पादनको ग्राफ घट्दो क्रममा रहेको पाइएको छ। प्रदेशको भूमि व्यवस्था तथा कृषि तथा सहकारी मन्त्रालयका अनुसार कर्णालीको कुल 30,20,900 हेक्टर क्षेत्रफलमध्ये 9.52% अर्थात् 2,87,761 हेक्टर क्षेत्रफल मात्रै खेतीयोग्य जमिन छ। त्यसमध्ये पनि 69.71% क्षेत्रफल कृषि कार्यमा उपयोग गरिएको छ भने 30.29% बाँझो रहेको छ। खेती गरिएको जमिनमध्ये धान उत्पादन हुने क्षेत्रफल 42,573 हेक्टर हो। तर विगत 8 वर्ष यता यो तथ्याङ्क फेरबदल भइरहेको छ। धान उत्पादनको ग्राफलाई हेर्दा वार्षिक आर्थिक वर्ष 2081-82 मा 1,66,567 मेट्रिक टन धान उत्पादन गरिएको छ। यो वर्ष 42,573 हेक्टर क्षेत्रफलमा धान खेती गरिएकोमा औसत उत्पादकत्व 4.664 मेट्रिक टन प्रति हेक्टर रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। नारायणगढ बुटवल सडक विस्तार योजना अन्तर्गत नवलपरासीको दाउन्ने खण्डमा सवारी आवागमन निकै कष्टकर बनेको छ। निर्माणाधीन सडकमा पछिल्लो केही दिनदेखि शीतलहरका कारण सडक सतह अत्यन्तै चिप्लो भएपछि यात्रा जोखिमपूर्ण बनेको हो। सडक विभाग अन्तर्गतको आयोजना निर्देशालय पश्चिम खण्डका अनुसार उक्त क्षेत्रमा पक्की ढलान र कलभर्ट निर्माणको काम भइरहेको छ। निर्माण कार्य जारी रहेकै अवस्थामा मौसम प्रतिकूल बन्दा सडकमा हिलो र चिप्लो बढेको हो। कैलालीको अत्तरियामा रहेको दुग्ध विकास संस्थान डीडीसी र गोदावरी नगरपालिका 1 को वडा कार्यालयमा तालाबन्दी गरिएको छ। स्थानीय डीडीसी अत्तरियाबाट धनगढी सार्न थालिएपछि अवरोध गर्दै डीडीसी र वडा कार्यालयमा तालाबन्दी गरिएको हो। लामो समयदेखि डीडीसी अत्तरियाबाट सार्न नहुने भन्दै आन्दोलन गरिरहेका स्थानीयले एकाएक डीडीसीमा जडान भएका उपकरण सार्न थालिएपछि विरोध जनाउँदै सार्ने काम रोकेका थिए। स्थानीयले डीडीसीका उपकरण सार्नका लागि ल्याइएका क्रेन र ट्रकलाई समेत फिर्ता पठाएका छन्। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। मानव बेचबिखन विरुद्ध नेपालगञ्जमा अन्तर्क्रिया, भारत जान लागेका 545 महिलाको नेपालगञ्ज स्थित जमदाह नाकाबाट उद्धार। नेपालगञ्ज गुलरिया जोड्ने पेडाई पुलको निर्माण कार्य तीव्र, चिसोबाट जोगाउन नेपाली सेनाद्वारा बाँकेमा दाउरा वितरण। बाँकेमा 20 मतदान केन्द्र कायम, दाङमा निर्वाचन अधिकृतको कार्यालय स्थापना। आज टोपी दिवस मनाइँदै नेपालगञ्जमा साइकल उत्सव आयोजना हुने। र पेट्रोल, डिजेल र मट्टीतेलको भाउ घट्यो, खाना पकाउने ग्यासको मूल्य भने यथावत। जाजरकोटमा गोली लागेर एकको मृत्यु, 5 जना पक्राउ। हस्त पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै म रामप्रसाद पनि बिदा हुन्छौँ। आज पुस 17 गते बिहिबार 1 जनवरीका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।